हाम्रो यहाँ आपाचिनो यहाँ छ है।
खतरा हो नि।
त्यो तेल नि हाल्दै होला भाइ। हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो अर्को ब्लगमा। मेरो चाहिँ मर्निङ भइसकेको छ, अहिलेको लगभग 7:30 जस्तो भइरहेछ। अनि म चाहिँ तल काभ्रे जानुपर्ने अवस्था, त्यही भएर छिटो उठेर लाग्दैछु। अनि परवेश र विशाल भाइ परवेश घरमा छ अरे, अनि म त्यहाँसम्म चाहिँ हिँडेरै जानुपर्ने छ। त्यस पछाडि चाहिँ त्यहाँदेखि हामी बाइकमा जानेछौँ। मौसम देख्न सक्नुहुन्छ, पुरै यस्तो भएर छ है आज। घाम चाहिँ बबालै लागेको रहेछ, तर के अरे धुस्सीले गर्दा चाहिँ हल्का मौसम खराब खराब देखिरहेछ। त्यही नै हो। अनि दसैँ पनि लागिसकेको छ, घर पनि जानुपर्ने। म चाहिँ लगभग घर फुलपातीको दिन जान्छु होला। अनि यता होटल पनि हेर्नु पऱ्यो, त्यही नै हो, सबै हेर्नुपर्ने हुन्छ। त्यही भएर सबै कुरालाई टाइम मिलाएर गर्नु पऱ्यो। अनि घरतिर टाइम नदिएको पनि 2-3 वर्ष भइसक्यो। यसपालि चाहिँ फुल दिउँ भन्ने कुरो ताप्लेजुङ बसाइ अनि लगभग अन्तिम अन्तिम नै होला जस्तो छ। त्यही भएर गाइज त्यही नै हो, अहिले देखाउने छु म। कुन बाइक अरे? आपाचिनो अरे। आपाचिनो बाइक अरे। हाम्रो यहाँ आपाचिनो यहाँ छ है।
खतरा हो नि।
आपाचिनो कहाँ गयो टङ्की?
हेलो।
गएको ल दोस्त।
कहाँ जाने?
काभ्रे गएर आउनु छ एकछिन।
ल यो bye bye.
Bye bye, see you again.
See you. के जाउँ देउराली?
किन? काम छ आज, सेड्युल टाइट छ।
हेर्ला।
डेभिड नि गयो नि त।
ल को छ भने?
दाइ मात्र छ। त्यही भएर ल ल कहिले सक्नु यो धन्दा? त्यही त है।
पागल बनाउनु
सिस्टर आज आएकै छैन क्या, कामै भयो। त्यही त। त्यो तेल नि हाल्दै होला भाइ। परवेश छँदैछ। सुजन भाइले मलाई सोध्छ होइन काम। मोमो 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 मोमो। भिडियो चाहिँ आइरहेछ कि छैन?
मेरो माइतमा खसी छ, होला हामीले खाने। त्यो हाँसी चाहिँ बोलाउँ कि नबोलाउँ त्यो रनितालाई।
अरू त यहाँ खरिदिएको त।
यहाँ फेरि मलाई त आलु सन्चो थियो।
दुईतिर भ्याउनु पऱ्यो नि सेफले।
एउटामा हालेर त्यहाँ त्यसो गर्दा नि
जनम जनम
कस्तो मान्छे
जिउला सँगै।
चाहिँ स्कुल पढ्ने नानीहरूलाई चाहिँ दसैँ नै हो। अलिकति ठुलो त्यो पैसा कमाउनेहरूलाई चाहिँ फेरि यस्तो चाहिँ दशा हो फेरि।
जस्तै तिमी मलाई होइन।
सुमनलाई चाहिँ फेरि दशा होइन, सुमनको लागि चाहिँ फेरि दसैँ नै हो।
ठ्याट्ट।
त्यही त हो।
तेल
दुईतिर पास।
बुवाहरूले मात्रै नआउँदा भने त्यस्तो गर्नुहुन्थ्यो पहिला होइन, हामीलाई कहिले दसैँ आउँछ जस्तो हुन्छ आज मलाई त्यस्तो
किन रहेछ जस्तो लाग्छ होइन? कहिले दसैँ आउँछ जस्तो लाग्छ?
फेरि स्कुल पढ्नु जाउँ न त परेश।
ए
जस्तो पनि लाग्छ।
अनि किन नमनाउँदा नि हुन्छ त्यो दसैँ, के मनाउनै पर्छ भन्ने छ र?
फेरि स्कुल पढ्नु जाउँ त।
अब त सुन मेन्टल दिमाग त्यो सन्तुलन गुमेको स्कुल गयो भने मात्र हो।
तपाईँ जाउनु न, सबैजना जाउँ, सबै स्कुल जाउँ न।
हजुर अब
त्यो भाइब्स त्यो फिल लिनुलाई त फेरि पढ्नु पऱ्यो नि त होइन?
यहाँनिर रोल नम्बर 1 त मेरै हुन्छ नि।
आउँदैन, जस्तो गरेर पढे पनि आउँदैन क्या अब त। त्यो फिल, त्यो भाइब्सहरू।
कस्तो हुन्छ दाइ?
एकचोटि सकिएपछि सक्यो होइन त।
They are gone.
दाइ म कति 6देखि त म सब स्कलरसिपमा पढेको दाइ, 1 को 1 भएर स्कुल टपै मात्रै हान्छु। रन्जितलाई सोध्न न।
आम्मा आम्मा।
यो र हो गरिहाल्नु क्या, बुझ्दै कहाँ हाँसेर
म त यहाँ आउँदिनँ पो त,
किन आउनु भएको?
तल गाउँ भन्दै कि
त्यो दुईटा
तपाईँको बिल्ला होइन क्या, मदन दाइ चाहिँ बहिनी आउँदा लास्ट खुसी हुनुहुन्छ भनेको क्या।
अनि दाजु खुसी नभएर त
है साँच्चै खुसी हुनुहुन्छ क्या। हुनु त दाइको पनि अरूहरू बहिनी पनि छ, टन्नै छ दाइको बहिनी छ, तर तपाईँ बहिनी आउँदाखेरि चाहिँ लास्टै खुसी हुनुहुन्छ क्या।
खुसी नभएर
अब हेर्नु है, अब रिसाउँदै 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 जानुहुन्छ क्या।
कहाँ
बिस्तारै बिस्तारै मुस्कान घट्दै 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 घट्दै।
ए भाइ भेट्थेँ चाबुका
केही बोल्दिनँ है म।
ऊ भिडियो भनेको छ।
हो कहाँ लग्यो?
यहाँ के अरे खाना बसाउँ अब
खाना पनि रेडी छ।
खै त खाना दिइहाल्छ, खाना पछि दिइहाल्छ।
एक दाइ यो धोएर चाहिँ पानी उयो गरेको हुन्छ।
के अरे मार्नु हुँदैन, यतिको सबै टुक्रिन्छ फेरि। नमारी गर्नु त सिधै टुक्रिन्छ चामल। नमारी यसरी हाल्नु।
सुजन प्लस सुजाता।
स्टार्ट नभएको गाडी यस्तै गर्छ तपाईँको।
होइन, त्यो पुरै पिस्यो भने सबै यस्तो तेल निस्किन्छ क्या, त्यही भएर यसो गरेको।
ए
यसो यसो गरेर त्यो तेल निस्किँदैन नि त।
ए
यसरी अब एक कर पिसेपछि यसो तेल निस्केपछि गिलो हुन्छ।
गिलो हुनु भएन।
गिलो हुन्छ क्या। हुनु त भएन भन्दा पनि त्यो जालै हो क्या,
के भयो
अँ
सबै टाँसिन्छ क्या मिक्सर पनि।
ए
फेरि त्यो साह्रै छिटो बिग्रिन्छ फेरि त्यसले, फेरि त्यो बिग्रिँदैन नि त।
अँ
फेरि गिलो भएको चाहिँ
यो त अब त केही हुँदैन होइन दाइ, यत्तिकै मलमाल गरेर मात्रै दिने होइन यो त।
मलमल गर्ने दिने हो।
भनेपछि त्यसलाई त राम्रो खर्याउनु पऱ्यो होइन।
खर्याउन खर्याउन।
हामीले भात 7 बजीसम्म गयो होइन।
अहिले कागती नखाँदा कागती अलिक पुग्दैन जस्तो कागती क्या
कस्तो फर्किनै टाइम लागेको
खोइ हाम्रो ऊ परबाट थाल झिक्यो कि नौवटा थाल झिक्यो, नौवटा उयो, अनि यसो कोखाल्नु लिएको ल।
हो हो। यहाँ त अनि पुतलीले उयो अन्डा पारिरहेको छ,
खाना खाने मान्छे कति बेला आउनु हुन्छ?
त्यही भएर यो थालहरू यहाँ राख्नु नै पर्नु हुँदैन हौ।
हेर्नु त।
अन्त यहाँ बस्छ यहाँ भात।
नौवटा निकाल्यो, नौवटा निकाल्यो।
गोरेटो गाउँको
दाइ पानी कति लाउनु?
कहाँ राख्यो पानी थोरै
छैन।
धेरै पर्दैन क्या त्यो, अलिकति त्यो भिजिसकेको छ कि खै हेर्नु न।
कुन चाहिँ
यस
भिजेको रहेछ हौ दाइ,
यसलाई चाहिँ माथि राख्छु
अब भिजेको छ क्या, त्यही भएर
खडाखडी हुने रहेछ यी।
त, मै राख्छु मै राख्छु।
नमार्नु भन्ने मारेको।
अहिले भएर सबै लिएर
होइन माडेको नि घर लाग्छ।
मेरो त सबै।
एउटा चाहिँ उयो गर न,
हो।
यहाँ छ चम्चीहरू।
यसरी उठा के
Thank you so much.
यो पनि धोइदिउँ भनेको।
हजुर, त्यो मोक्टो नै अहिले चाहिन्छ कि ज्यादा मोमो बनाउनु पर्छ, ज्यादादेखि ज्यादा।
मुझको पिया ने देख लिया, हाय रे धोखे से, माना कि मेरा दिल देगा, मगर अपनी जान देगा। लाल दुपट्टा।
तर बुढोहरू पुग्ने गरेर जाने नि त। अझै गाडी आएको छैन।
कुन ठाउँ जाने अरे हामी? घर के अरे?
Base camp.
Kanchenjunga.
ठ्याट केबिसी हो क्या?
माथि हौ, के भन्छ त्यो
लाली खर्क।
त्यो मान्छे नै नभएको ठाउँमा क्या, त्यहाँ भालु, बाघ भालु ठाउँ भएको।
बाघ भालु हेर्ने त ठमेलमा हो। अहिले त बाघ भालु हेर्ने नि।
ल, हामी चाहिँ कामसाम सकेर खानासाना खाएर अब म चाहिँ होटलतर्फ लाग्नुपर्ने हुन्छ।
यो गाइस।
यो ओ ओ ओ।
नमस्ते ग। छिटो न ओइ।
नाम के अरे तिम्रो? नाम? नाम हौ?
नमस्ते राम्ररी गर्न अनि अलिक मजाले।
नाम चाहिँ के हो? हँ?
टाइसन ताउ भन्न हौ।
कहिलेदेखि हो दाइ?
4 दिन पो भयो त आज त।
भन्दै गऱ्यो भने त फेरि खेल हुन्छ होला, होइन?
कता?
म यहाँ थोरै सघाउन आएको थिएँ कि अब लाग्न आँटेको।
उकालो जान।
ल है ल, चलपल चलपल अलिअलि रहेछ है दसैँको चलपल जिल्लामा मान्छे अलिअलि। ल, हामी चाहिँ होटल नै आइपुगिसकेर यहाँ अलिअलि सफा गर्नुपर्ने रहेछ, अनि सफा गर्न आँटेको छु म चाहिँ।
ल राम्रो छ पर्फर्मेन्स, मजा छ होइन? हाम्रो भेसी भाइले चाहिँ यहाँ पुरै धन्दा हान्दैछ आजको दिन। कति भएको थियो तैँले धन्दा नगरेको?
डेली गर्छु त।
डेली त होइन होला।
कस्तो होइन।
ल काम साम सकेर हामी चाहिँ अहिले बसिरहेछौँ। अहिले लगभग दिउँसोको 2, 2:30 जस्तो भइरहेछ। अनि आजको लागि भिडियो यति नै गरौँ भनेर सोचिरहेको छु, किनभने मेरो फोनमा स्टोरेज धेरै छैन, त्यसैले भिडियो लामो गर्न मिल्दैन। त्यही हो। अनि बिहानदेखि गरेको भिडियो पनि लामो भइसक्यो, त्यही हो। अनि भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला, साथ सपोर्ट गरिदिँदै जानुहोला। अनि त्यही नै हो, नेक्स्ट भिडियोमा भेट्नेछौँ। धन्यवाद।